जनताले चाहेको जनताका प्रतिनिधिबाट देशको शासन सत्ता सञ्चालन गर्ने सुनौलो व्यवस्था हो गणतन्त्र, जसमा जनताका छोरा वा छोरी शासन गर्ने व्यवस्था हुन्छ। मुलुकको सर्वोच्च व्यक्ति अथवा राष्ट्राध्यक्ष बन्ने प्रणाली हो गणतन्त्र। सर्वसाधारणको शासन व्यवस्था भनेर पनि हामी गणतन्त्रलाई चिन्छौँ। गणतन्त्र ल्याटिन भाषाको रेस पब्लिकाबाट विकसित भएको शब्द हो, जसको अर्थ जनताको तन्त्र अथवा जनताको राज्य भन्ने हुन्छ। देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्ने शासन प्रणाली भनेको गणतन्त्र हो। नेपालमा पनि केही वर्ष लामो सङ्घर्ष र बलिदानी पश्चात गणतन्त्रको अभ्युदय भएको थियो। हामी अहिले पनि गणतन्त्र नेपालको नागरिक भनेर छाती पिट्ने गर्छौँ। नेपालमा गणतन्त्रको सुरुवात भएको भने 1.5 दशक भइसकेको छ। त्यसभन्दा अगाडि नेपालमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थ्यो, राजा नै संविधानको स्रोत हुन्थ्यो, राजाको वचन नै कानुन बनेर लागू हुन्थ्यो। साथीहरू, आउनुहोस् आजको यस भिडियोमा म नेपालको गणतन्त्र यात्रा कस्तो रह्यो, नेपालमा कसरी गणतन्त्रको अभ्युदय भयो र गणतन्त्रबाट नेपाल राष्ट्रलाई के कस्तो फाइदा भयो र नेपाली जनताले यसबाट लिन सक्ने लाभ के हो, यी विषयमा आजको यस भिडियोमा छलफल गर्नेछु। म केही गणतन्त्रको विगत कसरी सुरुवात भयो यहाँबाट आजको भिडियो सुरु गर्दछु। आउनुहोस् साथीहरू, यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। गणतन्त्र पक्षीय मतहरू उठेको र राजतन्त्रको विरोधमा सङ्घर्ष भएको दशकौँ पुरानो विषय भए पनि त्यो आम नागरिकको स्वीकारोक्तिको विषय भएको थिएन। बरु विक्रम सम्वत 2058 साल जेठ 19 को दरबार हत्याकाण्डसँगै यसको संवैधानिकताको विषयमा जोडतोडले बहस सुरु भयो। भूमिगत अवस्थामै तत्कालीन माओवादी नेता बाबुराम भट्टराईले कान्तिपुर दैनिकमा एउटा लेख लेखेका थिए। नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने लेख लेख्दै उनले भनेका थिए, पृथ्वीनारायण शाहदेखि वीरेन्द्रसम्मका राजाहरूले गरेको देशभक्तिपूर्ण कामको नेपाली जनताले युग युगसम्म उच्च मूल्याङ्कन गर्नेछन्, तर कोत पर्वबाट आएको जिग्मे सिंहेलाई कुनै पनि हालतमा स्वीकार्य छैनन्। नेपालमा गणतन्त्रको एजेन्डालाई व्यापक बनाउन भने माओवादी जनयुद्धको ठूलो भूमिका छ। सडक र सदनमा आँट गर्न नसकिने सो समयमा विद्रोही शक्तिको हुनुको फाइदा उनीहरूले उठाएका थिए। यसैबीच 2061 साल माघ 19मा एक शाही घोषणा मार्फत तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी शासन सत्ताको नेतृत्व गर्न आइपुगे तत्कालीन राजा ज्ञानेन्द्र शाह। उनले सक्रिय शासन गर्ने महत्वाकांक्षाले राजतन्त्र विरोधी मत बनाउन र फरक फरक कित्तामा दलहरूलाई एकै ठाउँमा उभ्याउन सहज बनायो। तत्कालीन नेकपा माओवादी र ज्ञानेन्द्रको कुसँगै शासन सत्ताबाट बाहिरिएका संसदीय दलहरूबीच भएको 12 बुँदे सहमतिले नेपालमा राजतन्त्र अन्त्य र गणतन्त्र कार्यान्वयनको वैधानिक र सर्वस्वीकार्य बाटो पहिल्याइदिएको थियो। 2062 साल मङ्सिर 7 गते भएको सो सम्झौताको पहिलो बुँदा नै भनिएको थियो, निरङ्कुश राजतन्त्र अन्त्य गरेर पूर्ण लोकतन्त्र स्थापना नगरेसम्म देशमा शान्ति, प्रगति र समृद्धि सम्भव छैन भन्ने हाम्रो स्पष्ट धारणा छ। सो सम्झौताको बुँदा नम्बर 1 मै यो लेखिएको थियो। सो सम्झौतामा नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका महासचिव माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापति गोपालमान श्रेष्ठ, जनमोर्चा नेपालका अध्यक्ष अमिक शेरचन, नेपाल सद्भावना पार्टी आनन्दी देवीका उपाध्यक्ष भरत विमल यादव, संयुक्त वाम मोर्चाका अध्यक्ष कृष्णदास श्रेष्ठ र नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले हस्ताक्षर गरेका थिए। दलहरूबीचको यो सहमतिलाई 2062 साल चैत 24 गतेदेखि जारी दोस्रो जनआन्दोलनले देशव्यापी स्वीकार्यता दियो। दलहरूकै आह्वानमा सडकमा लाखौँ जनता उत्रेर तत्कालीन राजालाई घुँडा टेकाए। सडकमै गणतन्त्रको नारा घन्कियो, जसले गणतन्त्र नेपालको निकट आगमनलाई सङ्केत गर्दथ्यो। जनआन्दोलनको सफलता पश्चात दलहरू संविधान सभाको चुनावतर्फ केन्द्रित भएका थिए। माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भयो, अन्तरिम सरकार बन्यो, अन्तरिम संविधान लागू भयो। देश बिस्तारै संविधानतर्फ मोडियो र यसरी नेपालमा कागजी गणतन्त्रको सुरुवात भयो र कागजी गणतन्त्रको सुरुवातका चरणहरू म यस भिडियोमा थप अगाडि प्रस्तुत गर्दै जानेछु। धेरै दलको सम्झौता र सहकार्यबाट देश अघि बढिरहेकाले हुनसक्छ अन्तर्विरोध र असमझदारी पनि जारी थियो। जनआन्दोलनको सफलतासँग गठन भएको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा त्यसको पराकम्प देखिन्थ्यो। दलहरूबीच 2064 साल जेठ मसान्तभित्र संविधान सभाको चुनाव गर्ने सहमति थियो। सोही चुनावका लागि 2063 साल चैत 18 गते माओवादी पनि अन्तरिम सरकारमा सामेल भयो, तर सो समयमा चुनाव हुन सकेन। त्यसपछि नै दलहरूमा अन्यलता र असमझदारिता देखियो। विशेष गरी संविधान सभाको चुनावअघि नै गणतन्त्र घोषणा गर्ने माओवादीहरूको जिरह थियो। उनले त्यसका लागि 15 लाख हस्ताक्षर समेत सङ्कलन गरेर सरकार र सभामुखलाई बुझाएका थिए। दलहरूबीच जेठ 14 गते मङ्सिरमा चुनाव गर्ने सहमति बन्यो। त्यसै अनुसार असार 10 गते मन्त्री परिषदको बैठकले मङ्सिर 6 मा संविधान सभा चुनावका निम्ति मिति तय गर्यो। तर दलहरूको समझदारी भने हटेको थिएन। माओवादीले आफ्ना मागहरू राखिरहेको थियो। ऊ संविधान सभाको निर्वाचन अघि नै गणतन्त्र घोषणा गर्नुपर्छ र निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्ने माओवादीको अडान थियो। चुनाव हुने सम्भावना भने टर्दै गइरहेको थियो। यसैबीच 2064 असोज 1 मा विभिन्न माग राखेर माओवादीले सरकार छाड्यो। आफ्ना माग पुरा नभएसम्म संसद छाडेको उसले धम्की दियो। संविधान सभाको चुनाव गराउनै पर्ने बाध्यता दलहरूबीच थियो। त्यसैले पनि संसदबाट भाग्न सक्ने स्थिति थिएन। 2064 साल पुस 8 गते 8 दलबीच सहमति बन्यो। चैतमा चुनाव गर्ने र त्यसअघि नै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने सहमति बन्यो। 2064 साल पुस 13 मा दलहरूले अन्तरिम संविधानमा तेस्रो संशोधन गरी नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनाए। संसदमा भएको मतदानमा संविधान संशोधनको प्रस्तावको पक्षमा 270 र विपक्षमा 3 मत परेको थियो। संशोधनपछि धारा 159 मा मुलुक सङ्घीय गणतन्त्रात्मक राज्य हुनेछ र यसको कार्यान्वयन संविधान सभाको पहिलो बैठकबाट हुनेछ भन्ने व्यवस्था भयो। राजाले संविधान सभाको चुनाव हुन नदिनका लागि गम्भीर व्यवधान गरेर संविधान सभाको चुनाव अघि नै अन्तरिम संसदको 2/3 गणतन्त्रको निर्णय लागू गर्न सक्ने व्यवस्था पनि गर्यो। यसरी मुलुकमा कागजी रूपमा गणतन्त्र आयो। फागुन 16 गते सरकार र मोर्चाबीच 8 बुँदे सहमति भएपछि मुलुक चुनावका लागि तयार भयो र त्यसपछि 2065 साल जेठ 15 सुरु भयो। सो दिन बिहान 11 बजेका लागि संविधान सभाको पहिलो बैठक बोलाइएको थियो। सभासदहरूले अघिल्लो दिन नै शपथ खाइसकेका थिए। ज्येष्ठ सदस्य कुलबहादुर गुरुङले सुरुमा आफै र त्यसपछि सभासदहरूलाई शपथ खुवाइएका थिए। मनोनयन गर्ने 26 जनालाई पनि बैठक बस्नु अघि शपथ खुवाउने कार्यक्रम तय गरिएको थियो, तर मन्त्री परिषदले मनोनयन गर्नै सकेन। दलहरूबीच केही समझदारी कायमै थिए। खास गरी राष्ट्रपतिको निर्वाचन प्रक्रिया, उसको कार्यक्षेत्र लगायतका विषयमा पनि उनीहरूबीच विवाद थियो। त्यसका लागि गर्नुपर्ने अन्तरिम संविधान संशोधनका विषयमा कुरा मिल्न सकेको थिएनन्। बालुवाटारमा मुख्य दलका मुख्य नेताहरूका बीचमा बैठक बसिरहेको र संविधान सभा भवनमा अन्य सभामुख कुरी बस्ने कार्य दिनभरि चलिरह्यो। बिहान 11 बजे बैठक बस्न नसकेपछि दिउँसो 3 बजेका लागि स्थगित गरियो। सो समय पनि बैठक बस्न नसकेपछि 6 बजेका लागि बोलाइयो। अन्ततः दलहरूबीच निश्चित अधिकारसहित राष्ट्रपति राख्ने सहमति भयो। सहमति जुटेपछि राति 9 बजे बैठक सुरु भयो। संविधान सभाको पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्यको रूपमा काङ्ग्रेस सभासद कुलबहादुर गुरुङले गरेका थिए। उनीभन्दा ज्येष्ठ सदस्य गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री समेत भएकाले गुरुङले अवसर पाएका थिए। ती औपचारिकता सकिएपछि प्रधानमन्त्री कोइरालाले सम्बोधन गरेका थिए, यो मेरो र सारा राष्ट्रको सपना पुरा भएको दिन हो। अन्तिम दिनसम्म पनि म तपाईहरूसँगै रहनेछु। त्यसपछि उनको लिखित सम्बोधनलाई तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलले पढेर सुनाएका थिए। त्यहाँ उनले सहमति र सहकार्यमा जोड दिएका थिए।
सहमति र सहकार्यका आधारमा नै नयाँ नेपालको क्षितिज उद्घाटित हुने कुरा मैले पटक पटक भन्दै आएको छु, सम्बोधनमा उल्लेखित थियो। बैठकमै भारतीय लोकसभाका अध्यक्ष सोमनाथ चटर्जीको पत्र पनि पढेर सुनाइयो। राति करिब 10:30 बजेपछि मात्रै गणतन्त्रको प्रस्ताव प्रस्तुत भएको थियो। त्यसलाई तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले संविधान सभामा पेश गरेका थिए। त्यतिबेला कार्यान्वयनमा रहेको अन्तरिम संविधान 2063 को धारा 159 को उपधारा 2 अनुरूप प्रस्ताव प्रस्तुत गरिएको थियो। सो धारामै संविधान सभाको पहिलो बैठकले लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने उल्लेख थियो। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रही स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी नेपाल आजैका मितिदेखि एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विधिवत परिणत भएको संविधान सभाको यो पहिलो बैठक घोषणा गर्दछ। गणतन्त्र प्रस्तावको 5 बुँदामध्ये पहिलो बुँदामा उल्लेखित थियो। सोही प्रस्ताव अनुसार राजाका परिवारलाई आम नेपाली नागरिकलाई भन्दा भिन्न रूपले प्राप्त सबै अधिकार, सुविधा र हैसियत अन्त्य गरिएको थियो। साथै प्रत्येक जेठ 15 गते गणतन्त्र दिवसलाई हर्षोल्लासपूर्ण वातावरणमा मनाउन पहिलो बैठकले आह्वान पनि गरेको थियो। प्रस्तावपछि मत विभाजनको प्रक्रिया सुरु भयो। प्रस्तावको पक्ष हुने सभासदहरूले सभाध्यक्षको आसनको दायाँ र नहुने बायाँपट्टि गएर त्यहाँ राखिएको नामावलीमा दस्तखत गरेका थिए। गणतन्त्रको प्रस्ताव उच्च मतले पारित भएको थियो। संविधान सभामा मतदानका लागि उपलब्ध 564 मध्ये 560 जनाले प्रस्तावको पक्षमा मत दिएका थिए भने 4 जनाले विपक्षमा मत दिएका थिए। संविधान सभामा उपस्थित 25 मध्ये 24 दलका सम्पूर्ण सभासदहरूले गणतन्त्रको पक्षमा मत दिएका थिए। विपक्षमा मतदान गर्ने राप्रपा नेपालका 4 सभासद थिए। राति 11:25 गुरुङले सरकारको प्रस्तावमा भएको मतदानको परिणाम सुनाएका थिए र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको घोषणा गरेको थियो। नेपाली जनताले संविधान सभालाई दिएको पहिलो जिम्मेवारी पुरा भएको छ, उनले भनेका थिए। गुरुङको घोषणासँगै सभासदहरूले टेबल ठटाएर खुसी बाँडेका थिए। दर्शक दीर्घाबाट पनि हात उठाएर गणतन्त्रको स्वागत गरिएको थियो। त्यसो त त्यस दिनभरि नै गणतन्त्रको स्वागतमा प्रदर्शन भइरहेका थिए। राष्ट्रिय जनमोर्चाले मुलुकलाई सङ्घीय ढाँचामा लैजाने कदमको र राप्रपाले धर्मनिरपेक्ष बनाउने कदमको विरोध गरेको थियो। तर उनीहरूले पनि गणतन्त्रको पक्षमा मत दिए। राप्रपा नेपालका सभासद चन्द्रबहादुर गुरुङले जनमत सङ्ग्रहबाट गर्नुपर्ने बताए, तर अन्य पार्टीका सभासदहरूले विरोध गरेपछि उनले आफ्नो भनाइ पुरै राख्नै पाएनन्। त्यस दिन संविधान सभामा अर्को अनौठो दृश्य पनि देखियो। सुर्खेत एककी एमाले सभासद कमला शर्माले काङ्ग्रेसका समानुपातिक सभासद एवं पूर्व गृहमन्त्री पूर्णबहादुर खड्कालाई बैठक कक्षभित्रै चप्पल प्रहार गरिन्। गणतन्त्रको प्रस्तावमा मतदान गरी फर्किने क्रममा भएको जम्का भेटमा शर्माले प्रहार गरेकी थिइन्। अन्य सभासदले उनको प्रहार खड्का सामु पुग्न सकेन। सुर्खेत एकबाट उम्मेदवार रहेकी शर्माका पति ऋषिप्रसाद शर्मा चुनाव भएकै बेला गोली लागेर मारिएका थिए। उनको हत्यामा खड्काको हात रहेको एमालेको आरोप लगाएको थियो। अत्याधिक बहुमतले प्रस्ताव पारित भएपछि नेपालबाट विधिवत रूपमा राजतन्त्रको अन्त्य भएको थियो। संविधान सभाको सोही बैठकले सरकारलाई तत्कालीन राजा ज्ञानेन्द्र र राजदरबारबाट सचिवालयलाई 15 दिनभित्र हटाउन निर्देशन दिएको थियो। साथै संविधान सभाले राजदरबारमा रहेको सम्पत्तिको सुरक्षा गर्न समेत सरकारलाई निर्देशन दिएको थियो। सोही दिन राति व्यवस्थापिकाको हैसियतमा बसेको संविधान सभाको बैठकले राष्ट्रपतिको संवैधानिक व्यवस्था सम्बन्धी अन्तरिम संविधान संशोधन गर्न प्रस्तुत गरेको विधेयक पारित गर्यो। मतदानमा सहभागी 542 मध्ये 540ले पक्षमा मतदान गरेका थिए। अन्तरिम संविधानमा चौथो संशोधन भएसँगै राष्ट्रपति संविधान सभाको संरक्षक र नेपाली सेनाको परमाधिपति रहने भए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्न सक्ने भए। संवैधानिक परिषदको सिफारिसमा संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्त राष्ट्रपतिबाटै हुने भयो। प्रधानमन्त्रीको शपथ पनि राष्ट्रपतिबाट लिनुपर्ने भयो। त्यसपछि नारायणहिटीबाट राजा ज्ञानेन्द्रको बहिर्गमन भयो। संविधान सभाको निर्देशनमा तत्कालीन राजा ज्ञानेन्द्रले कुनै प्रतिवाद गरेनन्, बरु सहज बहिर्गमनको बाटो लिए। उनी करिब 7 वर्ष राजाको हैसियतमा रहे र 2058 जेठमा तत्कालीन राजा तथा उनका दाजु वीरेन्द्रको वंशनाश भएपछि राजा बन्न पुगेका थिए। संविधान सभाको निर्णय तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई दरबारमै भेटेका थिए र भेटमा उनले आफ्ना केही चासो राखेका थिए। त्यसमा विशेषतः आफ्नो निवास, सुरक्षा तथा सौतेनी आमा रत्न र ल्याइतर्फकी हजुरआमा सरला गोर्खालीलाई नारायणी दरबारमै राख्ने विषय थियो। सरकारले ज्ञानेन्द्रका लगभग सबै चासो उनले भने बमोजिम नै सम्बोधन गरिदियो। जेठ 29 गते साँझ 5:30 बजे ज्ञानेन्द्रले नारायणहिटी दरबारमा पहिलो र अन्तिम पत्रकार सम्मेलन गरे। कास्की हलमा आयोजित पत्रकार सम्मेलनमा उनले 2058 जेठ 19 को दरबार हत्याकाण्डमा आफ्नो संलग्नता नरहेको पनि बताए। घटनालाई लिएर केही र कतिले अत्यन्त निर्विवेक र निर्दयपूर्वक म र मेरो परिवारमाथि लगाएको कठोर आरोप र लाञ्छनालाई हामीले सहनु बाहेक न त कुनै उपाय नै थियो, न त हाम्रो तर्फबाट बोलिदिन नै कोही थिए, उनले आफ्नो सम्बोधनमा भनेका थिए। त्यस्तै उनले विदेशमा कुनै पनि सम्पत्ति नलुकाएको बताएका थिए। जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेका निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। ज्ञानेन्द्रले भनेका थिए, मैले देश छाडेर जाने सोच पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। सोही दिन राति 9:30 बजे उनले दरबार छाडे। गणतन्त्र नेपाल को त्यसपछि पूर्ण रूपमा कार्यान्वयन हुने चरणमा गयो। गणतन्त्र घोषणा भएपछि मुलुकले 2 महिनापछि राष्ट्रपति र उपराष्ट्रपति पायो। साउन 4 गते निर्वाचनबाट उपराष्ट्रपति र साउन 6 गते निर्वाचनबाट राष्ट्रपति निर्वाचित भए। पहिलो राष्ट्रपति चयन गर्न 2 पटकसम्म मतदान गर्नु परेको थियो। शान्ति प्रक्रियामा महत्त्वपूर्ण योगदान पुर्याएका गिरिजाप्रसाद कोइराला राष्ट्रपति बन्न चाहन्थे। माओवादीले उनलाई रुचाएनन्। एमाले नेता माधव कुमार नेपाललाई सुरुवातमा आश्वासन दिएर पनि पछि सहयोग गरेन। नागरिक समाजका चर्चित व्यक्ति पनि सम्भावित राष्ट्रपतिका रूपमा चर्चामा आएका थिए। लामो समय सार्वजनिक भाषणबाजीमा अल्झिएको राष्ट्रपतिको निर्वाचन असार 29 मा संविधानमा पाँचौं संशोधन भएपछि अघि बढ्यो। संशोधन अनुसार सहमति जुट्न नसके बहुमतले राष्ट्रपति र उपराष्ट्रपति चुन्न सकिने व्यवस्था गरियो। राष्ट्रपतिको साझा उम्मेद्वार बनाउने विषयमा दलहरूबीच कुनै पनि सहमति भएन। जसअनुसार मुख्य दलहरू माओवादी, काङ्ग्रेस र एमाले क्रमशः रामराजा प्रसाद सिंह, रामवरण यादव र रामप्रीत पासवानलाई उम्मेद्वार बनाए। उपराष्ट्रपतिमा क्रमशः शान्ता श्रेष्ठ, मानबहादुर विश्वकर्मा र अष्टलक्ष्मी शाक्यलाई उम्मेद्वार बनाए। चौथो ठुलो दल फोरमले राष्ट्रपतिमा सिंहलाई समर्थन गर्यो। उपराष्ट्रपतिमा परमानन्द झालाई उम्मेद्वार बनायो। पछि ऊ फोरम, काङ्ग्रेस र एमालेको गठबन्धनतिर जोडियो। दलहरूबीच चुनावअघि नै निकै भेटघाट र तानातान चलिरहेको थियो। फलस्वरूप 4 गते राष्ट्रपतिका लागि भएको पहिलो निर्वाचन निष्कर्षमा पुगेन। केही सभासदहरूको मत बदर भएको र केहीको बहिष्कार गरेका कारण उनी राष्ट्रपति बन्न सकेनन्। उपराष्ट्रपतिमा झा निर्वाचित भए। 6 गते भएको पुनर्निर्वाचनबाट यादव राष्ट्रपति निर्वाचित भए। गणतन्त्र कार्यान्वयन भएको 54 दिनपछि मुलुकले पहिलो राष्ट्रपति पायो। दोस्रो राष्ट्रपति संविधान घोषणा भएको अर्को महिना अर्थात् 2072 साल कार्तिक 11 मा भएको थियो। राष्ट्रपति र उपराष्ट्रपति पद एमाले र माओवादीको भागबण्डा गरेका थिए। 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी समिति बैठकले राष्ट्रपतिमा उपाध्यक्ष विद्यादेवी भण्डारीलाई उठाउने निर्णय गरेको थियो भने कार्तिक 10 मा काङ्ग्रेस केन्द्रीय समिति बैठकले राष्ट्रपतिमा कुलबहादुर गुरुङ र उपराष्ट्रपतिमा अमित कुमार यादवलाई उठाउने निर्णय गर्यो। आन्दोलन मधेसी मोर्चाहरूले मतदान बहिष्कार गरेका थिए। निर्वाचनमा भण्डारी विजयी भइन्। त्यस्तै कार्तिक 14 मा उपराष्ट्रपतिको निर्वाचन भएको थियो। उपराष्ट्रपतिमा माओवादी उम्मेद्वार नन्दबहादुर पुन पासाङ विजयी भए। 2074 फागुन 29 मा भएको राष्ट्रपतिको अर्को निर्वाचनमा पहिलेकै राष्ट्रपति र उपराष्ट्रपति दोहोरिए। प्रदेश र प्रतिनिधि सभा चुनावमा गठबन्धन गरेर सफलता पाएका एमाले र माओवादीले पुरानै पात्रलाई उम्मेद्वार बनाएका थिए। काङ्ग्रेसले आफ्नो उम्मेद्वार बनायो कुमारी लक्ष्मी राईलाई। राष्ट्रपतिको निर्वाचन प्रणाली फेरिएको थियो। पहिलो सांसद सभासदले मात्रै दिने मत यसपटकदेखि प्रदेश सभाका सदस्यसम्मलाई विस्तार भएको थियो। प्रति संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको मतभार 79 र प्रदेश सभा सदस्यको 48 हुने व्यवस्था गरिएको थियो। राष्ट्रपतिका लागि भण्डारीलाई एमाले, माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम, राजपा, राप्रपा लगायतका दलको समर्थन थियो। भण्डारी विजयी भए। चैत 4 गते नन्दबहादुर पुन दोस्रो पटक पनि उपराष्ट्रपतिमा निर्वाचित भए। उपराष्ट्रपतिमा पुनको मात्रै उम्मेदवारी परेकाले उनी निर्विरोध निर्वाचित भए। यसबीच नेपालको संविधानको घोषणा भइसकेको छ। नेपालको संविधानको भाग 6 धारा 61 देखि 73 सम्म राष्ट्रपति र उपराष्ट्रपतिको विषय उल्लेख छ। त्यहाँ निर्वाचन, पदावधि, योग्यता, अधिकार लगायतका विषय उल्लेख गरिएका छन्। यसरी नेपालको गणतन्त्र यात्रा सफल भयो। नेपालको कैयौँ बलिदानी, कैयौँ सङ्घर्ष, कैयौँ पार्टीका षड्यन्त्र, कैयौँ पार्टीका जनयुद्ध पछि बल्ल नेपालमा गणतन्त्रको यात्रा यता पुग्यो र अहिले नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर सम्बोधन गर्ने गरिन्छ। यसो रह्यो नेपालको गणतन्त्र र नेपालले गणतन्त्रबाट लिन सक्नुपर्ने लाभ जति लिएको देखिन्न। यो एउटा नेपालको दुर्भाग्य भन्ने या नेताहरूको र हाम्रा राजनीतिक नेताहरूको गैर जिम्मेवारीपन भन्ने र असमर्थता अथवा असक्षमताले गर्दा पनि हुनसक्छ। साथीहरू, आजको भिडियो नेपालको गणतन्त्र यात्रा थियो। यो म आजको लागि यहीँ टुङ्ग्याउँछु। अन्तिमसम्म भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यस्तै किसिमको अरू भिडियो लिएर पुनः अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अहिलेलाई म बिदा हुन्छु। हवस्, धन्यवाद। जय देश, जय नेपाल।